नमस्कार, साथै शुभ बिहानी। जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2082 साल माघ महिना 9 गते शुक्रबार, तदनुसार 23 जनवरी 2026 को दैनिक राशिफल। आज पनि सदा झैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउनु सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज नयाँ सोच र योजनाले मन उत्साहित बनाउनेछ। साथीभाइ वा समूहबाट सहयोग मिल्नेछ। काममा अलि धैर्य चाहिने हुँदा हतार नगर्नुहोला। व्यावहारिक निर्णय फाइदाजनक हुनेछ। दिन निकै लाभदायक रहनेछ। प्रयत्न गर्दा राम्रो उपलब्धि हात लागि हुनेछ। पहिले रोकिएको काम बन्ने छ भने जिम्मेवारी समेत बढ्न सक्छ। आम्दानी बढ्नाले उत्साह जाग्नेछ। व्यापारमा पनि राम्रै फड्को मार्न सकिनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। सञ्चित धनको उपयोग गर्दा फाइदा हुनेछ। दिगो काम सुरु हुनेछ र छोटो समयमै उपलब्धि हात लागि हुन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज नयाँ व्यक्तिहरूसँगको संवाद र भेटघाट सफल हुनेछ। नयाँ सूचना वा अवसर प्राप्त हुन सक्छ। यात्रा वा छोटो भ्रमण फलदायक हुन सक्छ। मन खुसी र चञ्चल रहनेछ। परिस्थितिको चक्रमा अल्मलिनु पर्दा कार्य सम्पादनमा समय लाग्नेछ। अस्वस्थताले कमजोरीको अनुभूति हुनेछ। चुनौतीपूर्ण कामको जिम्मेवारी वहन गर्नु परे पनि मेहनतले लक्ष्यमा पुर्याउनेछ। शुभचिन्तक र प्रतिस्पर्धीलाई समेत काम लिन पर्ला। योजना पूर्ण नभए पनि आंशिक लाभ हुनेछ। काममा समय लागे पनि पछिका लागि सकारात्मक सङ्केत प्राप्त हुन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज दाम्पत्य वा साझेदारीमा सकारात्मकता देखिनेछ। सहकार्यबाट सफलता मिल्ने दिन हो। अहङ्कारबाट असमझदारी उपयोगी हुन सक्छ। प्रशंसा र समर्थन पाइनेछ। दिन रमाइलो रहनेछ र काममा फाइदा हुनेछ। पहिरनले व्यक्तित्वमा निखारता आउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। उपहारले काममा उत्साह जगाउनेछ। अतिथिको रूपमा सत्कार प्राप्त हुनेछ। परिवारजनको साथले नयाँ कामतर्फ आकर्षित भइनेछ। दाम्पत्य सुमधुर रहनेछ। आम्दानी प्रशस्तै बढ्नेछ र विभिन्न भौतिक साधन प्राप्तिको योग पनि रहेको समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज सृजनशीलता र प्रेम पक्ष बलियो छ। मन पर्ने काम गर्न मन लाग्नेछ। विद्यार्थीहरूका लागि राम्रो समय रहेको छ। आनन्द र उत्साहले दिन रमाइलो बन्नेछ। अवसरले पछ्याए पनि प्रतीक्षा गरेको नतिजा कमजोर देखिनेछ। सहयोगीहरूले साथ दिन सक्छ। कामको मेसो नमिल्दा व्यवहारमा पछि परिनेछ। आफ्ना कामबाट अरूले फाइदा उठाउन सक्छन्। बेसुरमा वचन दिने समस्या पर्न सक्छ। धैर्य एवं लगनशीलताले मात्र प्रतिफल हात पार्न सफल भइनेछ। काम थाल्नु अघि योजना सार्वजनिक नगर्नुपर्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज आत्मविश्वास बढ्नेछ भने बोलचाल र लेखनमा प्रभाव बढ्नेछ। नयाँ योजना सुरु गर्न अनुकूल समय रहेको छ। सकारात्मक सोचले सफलता दिलाउनेछ। आफ्नो प्रतिफलबाट अरूले फाइदा उठाउन सक्छन्। परिस्थिति वंश आँटेको काममा विलम्ब हुनेछ। सहयोगीहरूले बिचैमा हात झिक्न सक्छन्। मौका आए पनि समस्या जागरुक नबन्दा पछि परिनेछ। उपलब्धिका लागि दोहोऱ्याएर काम गर्नु पर्ला। काम पुरा नभए पनि मिहिनेतले आंशिक लाभ दिलाउनेछ। आर्थिक लेनदेनमा अलि होसियार रहनुपर्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज आंशिक लाभ भएकाले आत्मबल उच्च छ।
नयाँ सोच र परिवर्तनको चाह बढ्छ। व्यक्तित्व निखार्ने दिन हो। आफ्नो निर्णयमा विश्वास राख्नुहोला। चिताएको काम रोकिए पनि रमाइलो जमघटमा सहभागी बन्ने अवसर आउनेछ। आफन्तसँग भेटघाट हुनुका साथै स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। पहिलेको सफलताले नयाँ काममा हौसला जगाउनेछ, तर आगन्तुकहरूले अलमलाउने हुँदा काममा बाधा पुग्नेछ। स्वास्थ्यका लागि खानपानमा सहज रहनुहोला। महत्वाकांक्षी योजना बिग्रन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज कामकाजमा जिम्मेवारी बढ्न सक्छ। मिहिनेतको कदर हुने दिन हो। आर्थिक पक्ष क्रमशः बलियो बन्दै जानेछ। घर परिवारसँग सन्तुलन राख्नु राम्रो हुनेछ। मेहनत गर्दा भाग्य उन्नतिको समय छ। सानो प्रयत्नले दिगो काम सम्पादन हुनेछ। काम देखाएर अरूको मन लोभ्याउन सकिनेछ। शुभचिन्तकहरूले साथ दिनाले कर्मयोग बलियो रहनेछ। अरूको काममा जुट्नु परे पनि फाइदा आफैलाई हुनेछ। लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। पदीय जिम्मेवारी समेत प्राप्त हुन सक्छ। धैर्यले आफ्ना कामको तारिफ गर्नुपर्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज भावनामा अलि उतार चढाव आउन सक्छ। गोप्य कुरामा सतर्क रहनु राम्रो हुनेछ। आर्थिक लेनदेन र सोच विचार गरेर गर्नुहोला। आत्मविश्वास बढाउन ध्यान र पूजा गर्नुहोला। लक्ष्यमा पुग्न निकै सङ्घर्ष गर्नु पर्ला। गोप्य सूचना बाहिरिनाले अप्ठ्यारो पर्न सक्छ। समयमा गम्भीर नबन्दा व्यर्थैमा दुःख पाइनेछ। स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा ध्यान पुर्याउनुहोला। प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोऱ्याउनु पर्ला। समयको तालमेल नमिल्दा योजना सम्पन्न नहुन सक्छ। आफ्नो क्षेत्रमा पनि अरूले हस्तक्षेप गर्न सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज दैनिक काम र स्वास्थ्यमा ध्यान दिनुहोला। अनुशासनले राम्रो परिणाम दिन्छ। सानो मेहनतले ठुलो सन्तुष्टि मिल्नेछ। कार्यस्थलमा अरूको तपाईमाथि विश्वास बढ्नेछ। दिन उत्साहप्रद रहनेछ। चुनौती पन्छाएर काम बनाउन सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन् भने प्रतिस्पर्धामा पनि विजय भइनेछ। व्यापार लगायत आर्थिक लाभ लिने योजना कार्य बन्ने हुनेछ। भौतिक साधन जुट्नाले दिगो काम सुरु गर्न सकिनेछ। छोटो समयमा विशेष उपलब्धि प्राप्त हुनेछ। मेहनत गर्दा नाम दाम र इनाम हात पार्न सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज घर परिवारको विषयलाई प्राथमिकता दिनुहोला। पुराना कुरा सम्झेर मन प्रसन्न रहनेछ। धैर्य र समझदारी आवश्यक छ। आन्तरिक शान्ति खोज्ने दिन रहेको छ। नियमित काम सम्पादन भए पनि पारिवारिक मतभेदले व्यवधान निम्ताउनेछ। बेसुरमा वचन दिने बानीले अप्ठ्यारो पर्न सक्छ। निर्णायक मोडमा दुविधा उत्पन्न हुने समय रहेकाले सजग रहनुहोला। निर्णय लिन केही अलमल भए पनि पछि लाभ हुने काम प्रारम्भ हुनेछ। फाइदाको स्रोत फैलाउन सकिनेछ। महत्वाकांक्षी योजना सार्वजनिक नगर्नुपर्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज आर्थिक पक्षमा सोचेर कदम चाल्नुहोला। परिश्रमको फल ढिलो भए पनि स्थायी हुन सक्छ। आत्मसम्मान बढ्ने सङ्केत छ। व्यवहारिक निर्णय लाभदायक हुनेछ। अध्ययनमा प्रगति हुनेछ भने ज्ञान र कलालाई निखार्ने अवसर प्राप्त हुनेछ। तर आत्तिने बानीले बोलीको गलत अर्थ लाग्न सक्छ। हातमा आएको रकम अरूका लागि खर्चनु पर्नेछ। अरूको मुख ताक्ने बानीले आफ्नो काम अधुरो रहनेछ। शुभचिन्तकहरूको भावना बुझेर अघि बढ्नुहोला। बुद्धिले काम लिँदा चिताएका योजना कार्य बन्ने गर्न सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज एकान्त मन पर्नेछ। आन्तरिक भावना बुझ्ने समय छ। अधुरो काम पुरा गर्न राम्रो दिन रहेको छ। ध्यान वा सावधानले मन हलुका रहनेछ। पछिका लागि केही वस्तु त्याग्नु पर्ला। दोहोऱ्याएर प्रयत्न गर्दा रोकिएको काम बन्नेछ। अर्थ अभाव खटिए पनि आवश्यक पर्दा सरसापट वा कर्जा मार्फत धन जुट्नेछ। विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय छ। टाढाका साथीभाइले काममा साथ दिनेछन्, तर खर्च बढ्नेछ भने समयमा आलस्य गर्ने बानीले पछि परिनेछ। लगानी बढाउने अवसर प्राप्त हुन सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल र जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।